आजको कक्षा सञ्चालन गर्न गइरहेको छु, सबैले ध्यानपूर्वक सुनिदिनुहोला। आजको विषय छ मेरो घन्टी पहिलो, मिति 2076 2 महिना 21 गते, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिममा आफ्नो कक्षा सञ्चालन गर्न गइरहेको छु। त्यसमा उन्नत जातका भैँसीहरू परेको छ। सायद हजुरहरूले उन्नत जातका भैँसीहरू भन्ने सुन्नुभयो होला। उन्नत भन्ने बित्तिकै हामी उत्पादनशील धेरै दिने होइन, जे होस् हामीले उत्पादन धेरै लिन्छ त उत्पादन धेरै दिने भन्ने कुरा बुझिन्छ। र उन्नत जातका भैँसीहरूलाई हामीले तीन भागमा, तिनवटा उन्नत जातका भैँसीहरूलाई तीन भागमा विभाजन गर्न सकिन्छ हामीले, अथवा तीन तरिकाबाट उन नामले चिनिन्छ। त्यसमा मुर्रा भैँसी यो भारतको पन्जाबबाट ल्याइएको भैँसी हो। यस भैँसीलाई हामी पन्जाबी अर्थात् दिल्ली भैँसी भनेर चिनिन्छ। पन्जाबबाट ल्याइएको यस भैँसीलाई हामी दिल्ली भैँसी भनेर चिन्ने गरिन्छ। यसको शारीरिक विशेषता भनेको गाढा कालो रङ र घुम्रिएका सिङ हुन्छ भने विकसित कचौडा वर्गाकार थुन, पुच्छर लामो, पुच्छरको टुप्पामा सेतो रङहरू भएको हुन्छ। यस भैँसीले 1400देखि 2000 लिटरसम्म दुध दिन्छ र यसलाई क्रस गराउँदाखेरि जस्तै वर्णशङ्करबाट फेरि 1200देखि 1500सम्म लिटर दुध दिन्छ।
आजको विषयवस्तु स्थानीय र उन्नत जातका बाख्राहरूको बारेमा मैले तपाईँहरूलाई छोटो जानकारी गराउन गइरहेको छु। तपाईँहरूले के बुझ्नुहुन्छ, बाख्रा कति प्रकारको हुन्छ र स्थानीय र उन्नत, स्थानीयमा के बुझ्नुहुन्छ र उन्नत जातमा के बुझ्नुहुन्छ?
स्थानीय भनेको गाउँघरमा पालिने।
स्थानीय जात भनेको हाम्रो गाउँघरमा किनकि मासु उत्पादन गर्नको लागि पालिन्छ भने व्यवसाय रूपमा पालन गर्नको लागि के त हामीले उन्नत जातको बाख्राहरू सञ्चालन गर्नुपर्छ। उन्नत जातको बाख्राहरू पाल्यो भनेपछि स्थानीय जातको बाख्राहरूमा दुधको गुणस्तर र पाठापाठी दिनको गुणस्तर कम हुन्छ भने स्थानीय जातको बाख्राहरू पालेपछि गुणस्तर वृद्धि पनि बढी हुन्छ र उसको दुध उत्पादन पनि स्थानीय उन्नत बाख्राको जातहरूबाट दुध उत्पादन पनि हामीले गराउन सक्छौँ। स्थानीय बाख्राको जातहरूमा के के पर्छन् होला?
खरी बाख्रा।
तपाईँहरूलाई थाहा भएकै कुरा हो। स्थानीय बाख्राका जातहरू खरी, सिनाल, चेङ्रा पर्दछन् भने खरी बाख्राको वेट 25 देखि 30 केजी हुन्छ भने स्थानीय हामीले उन्नत जातको बाख्राहरू पाल्न अहिले गाउँघरमा चलिआएको बोयर बाख्रा हो। बोयर बाख्राको तौल कति हुन्छ त्यो हिसाबले हामीलाई स्थानीय बाख्राहरू।
मेरो नाम सरस्वती पाण्डे, चाहिँ म चाहिँ ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता। हजुरहरूको सामुन्ने मेरो चाहिँ पाचन प्रणाली, हजुरहरूलाई यसो मनमा लागेको कुरा चाहिँ केही छ भने पाचन प्रणाली भनेको के होला जस्तो लाग्छ, यसो कोही दिदीबहिनीबाट यसो पाउँदा राम्रो हुन्थ्यो। पाचन प्रणाली भनेको के होला खास?
हामीले खाएको खाना सजिलै पचाउन।
हजुर हो है। पाचन प्रणाली भनेको के भने जुन चाहिँ हामीले खाएको खाना, यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ अङ्ग हो। किनभने हामीले कुनै चिज खान्छौँ, खाइसकेपछि हाम्रो शरीर अथवा पशुको शरीरमा गएपछि त्यो पाचन प्रणालीले काम गरेन भने त्यो चाहिँ हामीले के गर्छौँ भने हामी बिरामी पर्छौँ के। मुख्य अङ्ग भनेको पाचन प्रणाली। कुनै चिज खाइसकेपछि हामीले मुखबाट खान्छौँ, खाइसकेपछि सिँगै निल्यो भने चाहिँ के हुन्छ त, हाम्रो पचाउन सक्दैन। अब पचाउन नसकिसकेपछि हामी बिरामी पर्छौँ, पशु पनि त्यही हो। त्यो चाहिँ पाचन प्रणालीले कुनै पनि काम गर्न सकेन भने चाहिँ हामी चाहिँ बिरामी भएको अवस्था हो, हामी अशक्त भएको अवस्था हो भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ है। अब चाहिँ यसमा चाहिँ म के भन्छु, पाचन प्रणाली के हो त, पहिला परिचय जाउँ। पाचन प्रणाली के हो यो चाहिँ हामीले मेन चाहिँ बुझ्नुपर्छ। पाचन प्रणाली भनेको के हो चाहिँ हामीले जान्न सकेनौँ भने हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ, किनभने यो महत्त्वपूर्ण अङ्ग भएको कारणले गर्दा पाचन प्रणाली मुखबाट खाएर चाहिँ हामीले यो अन्न नली अनि हाम्रो यो पेट अथवा पशु है, पेट अनि आन्द्रा र लास्टमा गएर हाम्रो विकार भएको चिज चाहिँ बाहिर फ्याँक्ने चाहिँ बिचको जुन क्रिया हो त्यो नै के हो त भन्दा पाचन प्रणाली हो है। तपाईँहरूले चाहिँ कुनै कुरा बुझ्नु भएन भने मलाई सोधिदिँदा चाहिँ मलाई चाहिँ भन्न चाहिँ एकदम उस हुन्छ, सजिलो हुन्छ होइन। पाचन प्रणाली भनेको जुन हामीले मुखमा खान्छौँ, दाँतले चपाउँछ अनि अन्न नलीमा जान्छ, अन्न नलीबाट हाम्रो पेटमा जान्छ, पेटमा गइसकेपछि आन्द्रा छन् होइन, अनि आन्द्राबाट चाहिँ हाम्रो मलद्वारसम्म जुन बाहिर जाने क्रिया हुन्छ त्यहाँसम्मको बिचको चाहिँ पिरियड भनेको हाम्रो पाचन प्रणाली है। अब पाचन प्रणालीमा चाहिँ भाग लिने अङ्गहरू, जुन पाचन प्रणाली कसरी बन्यो त, पाचन प्रणाली चाहिँ हाम्रो कसरी चाहिँ सुरुवात भयो भन्दा दुईवटा पाचन नली र कलेजो र प्यान्क्रियास चाहिँ हाम्रो यो दुईटा सहायक अङ्गहरू मिलेर चाहिँ एउटा पाचन प्रणालीको चाहिँ विकास चाहिँ भएको छ। जुन एउटा पशु अथवा मानिस निर्माण भएको तन्तु चाहिँ शारीरिक होइन कोष मिलेर जुन बनेको छ त्योमा चाहिँ भाग लिने चाहिँ अन्न हो चाहिँ अङ्ग भनेको चाहिँ हाम्रो महत्त्वपूर्ण अङ्ग भनेको पाचन चाहिँ प्रणाली हो। यसमा चाहिँ दुईटा अङ्गहरू जुन हाम्रो छ, पाचन नली र चाहिँ सहायक अङ्ग जुन चाहिँ कलेजो र प्यान्क्रियास छन्, त्यो दुईटा मिलेर चाहिँ हाम्रो पाचन प्रणाली चाहिँ निर्माण भएको छ, बनेको छ। चाहिँ कुनै कुनै अब चाहिँ शब्द चाहिँ अलि हुन गाह्रो हुँदाखेरि भयो भनेको के हो भनेर हजुरहरूले सोधिदिनु होला है, नेपाली अर्थमा चाहिँ सोधिदिनु होला। त्यो चाहिँ अब पाचन प्रणालीमा चाहिँ अब त्यो दुईटा अङ्गहरू मिलेर बनेको छ। र हाम्रो सुरुमा चाहिँ पहिलो के छ भने पाचन नली। अब पाचन नलीबाट बल्ल चाहिँ हाम्रो सुरुवात हुन्छ पाचन क्रिया चाहिँ, जसमा चाहिँ मुख, अन्न नली, पेट, आन्द्राबाट अनि त्यस आन्द्रापट्टिबाट हाम्रो कलेजो र प्यान्क्रियासमा चाहिँ हाम्रो पाचन नली चाहिँ सुरु हुन्छ है। अब पहिलो चाहिँ पाचन क्रियामा चाहिँ हाम्रो मुख भनेको के होला यसो? हो, मुख भनेको खाने। हामीले चाहिँ सामान्य अर्थमा भन्दा नि कुनै चिज आहारा अथवा दाना पानी खाना होइन खान्छौँ र दाँतबाट चपाउँछौँ, जुन हामीले खाने भाग नै के हो त भन्दा मुख हो है। अब मुखलाई चाहिँ हामीले कुनै पनि कुरा चाहिँ खाने ठाउँ जुन चाहिँ हाम्रो पेटमा चाहिँ पौष्टिक तत्त्व पाउनको लागि होस् होइन, अब तिर्खाएको पानी खान मन लागेको होला, कुनै पनि तत्त्व चाहिनको लागि चाहिँ हाम्रो मुखबाट नै चाहिँ हामीले खान्छौँ, यो खाने चाहिँ भाग हो।
आराम हुनुहुन्छ दिपाजी?
आरामै छौँ।
हालचाल ठिक छ? ल, हामी आज थोरै म तपाईँहरूलाई युरिया मोलासिस मिनरल्स ब्लक भनेर नाम सुन्नु भएको छ? यो कतै UMMB पनि भनेर भनिन्छ है। त्यो के होला एकचोटि भनिदिनुहोस् त। मिनरल्स ब्लक होइन, यो के गरिन्छ त?
गाई पशुलाई चटाउँछ।
पशुलाई, उग्राउने पशुलाई चटाउँछ है। यसको महत्त्व एकचोटि हेर्नुहोस् त, तपाईँलाई सरसरी जान्छु है। यसको महत्त्व
तपाईँ भन्नुहोस्, म टाँसिदिन्छु।
यसले यो नियमित चटाउनाले ल्याक्टोको, दुधको ल्याक्टो र फ्याट बढ्छ। ल्याक्टो भनेको बाक्लोपना र यो घिउको मात्रा है, फ्याट भनेको घिउको मात्रा। यो नियमित त्यो 2.5 लिटर अथवा सायद 2.25 लिटरमा यसले पुर्याउनलाई मद्दत गर्छ है। यो पशुहरूमा बाँझोपना हटाउँछ है। यो नियमित चटाउनाले पशुहरूमा बाँझोपना यसले हटाउँछ। अब यसका निर्माणका सामग्रीहरू हेर्नुहोस् त, त्यहाँ पनि हेर्नुहोस्, यो के हो?
युरिया 1 केजी है, यो 10 किलोको लागि हामी बनाउँदैछौँ है। युरिया 1 केजी, यो एग्रोमिन है 500 ग्राम है। यो के हो? नुन। यो के होला?
खुदो
खुदो। नुन 500 ग्राम, खुदो पनि 350 ग्राम, 3.5 अथवा 3.5 किलो है। यो बरानको बरान अथवा धानको ढुटो है 3.5 किलो, अनि सिमेन्ट तपाईको 500 ग्राम। हामी 7वटा तत्त्व मिलाएर यो बनाइन्छ, 10 किलोको मात्रा हुन्छ। यो कसरी बनाइन्छ भन्दाखेरि यो सबैलाई पहिला सानो सानो एक ठाउँमा मुछ्ने हैन, मुछिसकेपछि के गर्ने, यो कुदो हाल्दै कुदोले मुछ्ने है। अनि त्यसरी मुछिसकेपछि तपाईले आफ्नो घरमा स्रोत साधन त के छ हैन, यो युरिया मोलासिस मिनरल्स ब्लक बनाउने एउटा मेसिन हुन्छ है। त्यो मेसिनमा थिचार्दा यो यस्तै डल्ला बनाउने हो है। हेर्नुहोस् त, इट जस्तो छैन यो है। यसरी यो हामी बनाउन सकिन्छ। र यसलाई नियमित चटाउनको लागि तपाईले एउटा फ्रेम अथवा काठको बनाउनु पर्छ, किनकि पशुले चाट्ने क्रममा धेरै कोप्रेर नखाओस् भनेर यो गर्नुपर्छ है। होइन भने यसरी तपाईँ दिनुभयो भने पशुले धेरै खान सक्छ, एक दिन धेरै। हामीले नियमित 250 देखि 350 ग्राम एउटा वयस्क पशुलाई चटाउनु पर्छ है।
नमस्कार, मेरो नाम पम्फा कुमार, ग्रामीण स्वास्थ्य पशु कार्यकर्ता र आज थुनेलोको बारेमा मैले जानकारी दिन गइरहेको छु। प्राय यो दुधालु गाई, भैँसी, भेडा, बाख्रा आदि कल्चौडा सुन्निने, दुधको छोक्राहरू रगत पिप भएर आउनेलाई नै थुनेलो भनिन्छ है। र यसका कारणहरू, यो के कारणबाट लाग्छ? जस्तै ब्याक्टेरिया, फन्जाई, जीवाणु, ढुसी, यी भाइरसहरूबाट लाग्ने हो। र यसका प्रकारहरू भनेको छ, आँखाले देख्न सकिने र आँखाले देख्न नसकिने, दुई प्रकारको छ। जस्तै आँखाले देख्न सकिने, हामीले आँखाले देख्न सकिने भनेको के बुझ्छौँ?
सुन्निएको, पिप बगेको, घाउ भएको उनीहरूले आँखाले देख्न सक्छ।
घाउ भएको हेर्न सक्छौँ है। र आँखाले देख्न नसकिने त्यसको स्पष्ट लक्षणहरू देखा पर्दैन अनि
कुनै लक्षण पनि देखाउँदैन,
देखाउँदैन के लक्षणहरू देखाउँदैन,
तर थुनेलो चाहिँ हुन्छ।
थुनेलो चाहिँ भएको हुन्छ,
हुन्छ तर देखाउँदैन।
त्यही नै हो। र लक्षणहरू यसको अति कडा थुनेलो 106 देखि 107 डिग्री फरेनहाइट ज्वरो आउँछ र यो ज्वरो आउँदा पशुहरू थरथर काम्ने हुन्छ र थुनेलो हुँदा सुन्निने अनि रातो तातो भएको हुन्छ अनि एकदमै। अनि कम कडा थुनेलो खाँचो सुन्निँदैन हैन, खाँचो सुन्निँदैन। त्यसमा खाँचो नसुन्निनु भनेको अब अनि दुधहरू कम दिने के, दुधहरू कम दिने, कहिलेकाहीँ पटक्कै दुध पनि नआउने हुन्छ। र कडा थुनेलो 103 देखि 104 डिग्री फरेनहाइट ज्वरो आउँछ। यो पनि त्यस्तै अघिल्लै जस्तै हो, अघिल्लो कडा अति कडा थुनेलो जस्तै यो पनि। र अर्को जीर्ण थुनेलो, थुनमा छाम्दा गाँठा वा गिर्खा देखा पर्दछ। यसले थुनेलो भएको अनि यसले हल्का बचाउन सक्छ है थुनेलो भए पनि। र रोग निदान, लक्षणका आधारमा हामी के गर्न सक्छौँ? लक्षणका आधारमा हेरेर चिन्न सक्छौँ। त्यसको कल्चौडा खाँचोहरू थामेर पनि पत्ता लगाउन सक्छौँ।
आज मैले तपाईँहरूलाई पशु उपचारमा प्रयोग हुने सामग्रीको बारेमा जानकारी दिनेछु। सुन्नु होला, कतिले चिन्नु भएको पनि होला। अनि हामीलाई चाहिँ गाउँघरमा प्रायः जस्तो त्यही काम लाग्छ। म टपिक चाहिँ मेरो यो 6वटा मात्र 10वटा मात्र अड्डा छ, म यसमा लेख्नमा टाँस्न गइनँ।
प्रयोग हुने सामग्रीहरू।
लेख्नु तपाईँहरूले यसलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? यसलाई के काममा प्रयोग गरिन्छ होला?
पशुलाई झोल औषधि खुवाउन।
यसको नाम चाहिँ डेचिङ गन है। यसको नाम चाहिँ बलिङ गन हो। यसले के काम गर्छ होला?
ट्याब्लेट र बोलस औषधिहरू खुवाउन।
अनि खुवाउँदाखेरि हामीले कुन साइडबाट खुवाउनु पर्छ होला यसलाई? औषधिहरू खुवाउँदाखेरि योबाट?
अगाडिको मुखमा हाल्ने हो, यो पछाडिको धकेल्ने हो।
ए, मभन्दा त धेरै जान्नुहुन्छ। अनि यो चाहिँ यसको नाम चाहिँ माइक्रोस्कोप हो है। अनि यसले के काम गर्छ होला?
सूक्ष्म जीवाणुहरूलाई
प्रयोगशालामा
गोबर र पिसाब अनि दुध रगतको परीक्षण गर्छ है, यसले प्रयोग गरिन्छ। यो चाहिँ हामीलाई महत्त्वपूर्ण वस्तु हो है यो।
नमस्कार, म मेरो नाम हिमा घिमिरे है। यस ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिममा मैले आज हजुरलाई सानो रोगको बारे शीताङ्ग रोग भन्ने बारेमा हजुरहरूलाई सानो जानकारी दिन चाहन्छु। शीताङ्ग ज्वरो भन्दा सायद यसलाई इङ्ग्लिसमा मिल्क फिभर पनि भनिन्छ होइन। गाउँघरमा शीताङ्ग ज्वरो भनिन्छ, हजुरहरूलाई सबैलाई थाहा भएको कुरा हो। यो के कमीले लाग्छ भन्ने मैले यसको परिचय दिन्छु। शीताङ्ग ज्वरो भन्नाले पशुमा क्याल्सियमको मात्रा कमी भयो भने यो शीताङ्ग ज्वरो देखा पर्छ। जब शीताङ्ग ज्वरो देखा पर्यो भने यो कहिले भने यो ब्याएको 48 घन्टादेखि 72 घन्टामा यो देखा पर्छ। कता कतै 2 हप्तादेखि 3 हप्तामा पनि ब्याउनु अगाडि या ब्याउनुभन्दा पछाडि पनि यो देखा पर्छ। यसको कारण के हो? यसमा पशुमा क्याल्सियमको मात्रा कमी हुन्छ, त्यसले गर्दाखेरि यो रोग देखा पर्छ। यसलाई अब विभिन्न उपचार पनि गर्न सकिन्छ यसलाई। र ब्याउने अवस्था खनिज तत्त्वको कमीले पनि यो रोग लाग्छ होइन। अनि भिटामिन डीको कमीले पनि लाग्छ। अनि यो पाराथाइरोइड हार्मोनको गडबडी हुँदा पनि यो रोग लाग्न सक्छ। र यसलाई रोगका यिनी लक्षणहरू दुध उत्पादन तीव्रता घट्नु, यदि अब उसले जस्तै 4000 लिटर दुध दिँदो रहेछ भने होइन, हर्तै घट्नु क्या, 200 लिटरमा जानु, यस्तै घट्छ। र जनावर सुरुमा यो रोग लाग्दा सुरुमा जनावर छटपटाउँछ अनि शरीर थरथर काँप्छ र भुइँमा बस्छ। उसलाई अब उठ्ने शक्ति हुँदैन, किनकि उसले क्याल्सियमको मात्रा धेरै नै कम भएको छ होइन। अनि तापक्रम सामान्यभन्दा कम 97 डिग्री फरनाइटसम्म पनि उसको तापक्रम हुन्छ। उसको तापक्रम हुनुपर्ने 100.5देखि 102 पोइन्टसम्म हुनुपर्ने हो। र उपचार यो क्याल्सियम उपचार जस्तै क्याल्सियम यो बोरोलुकोनेटा क्यारोराम इन्जेक्सन 300देखि 450 ml नसाबाट आधा आधा गरी दिनुपर्छ। र क्याल्सियमको इन्जेक्सन CL D12 10देखि 20 ml सुरुमा लगाउने। अनि क्याल्सियम उपचार पश्चात पुरा ननिखारिकन दुध दुहुँदाखेरि पुरै ननिखार्ने।
म चाहिँ दिपा थापा, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता। यो हामी आज कुनै एक विषयमा छलफल गर्दैछौँ र त्योभन्दा अगाडि हामी छोटो परिचय गर्छौँ है। परिचय यतादेखि सुरु गरौँ, नाम भन्ने ठ्याक्क बसेरै भन्दा हुन्छ। ठिक छिटो।
हुन्छ।
हामी थर्मोमिटरको बारेमा छलफल गर्दैछौँ। थर्मोमिटर भनेको हजुरहरूले के बुझ्नुहुन्छ?
तापक्रम नाप्ने यन्त्र।
तापक्रम भन्नाले हामीले तापक्रम जुन थर्मोमिटरबाट कस्ता वस्तुहरूको हुन्छ कि कुन चिजको हुन्छ, हामीले कस्तो जनावरको, मानिसको, केसको हामी तापक्रम लिन सक्छौँ? यसै गरी मैले तपाईँहरूले भनेको एकदम ठिक छ। मैले आफूले लेखेर ल्याएको छु यहाँ। नबुझेको चाहिँ सोधिदिनु होला ढुक्कको साथ है। पछाडिबाट अक्षर देखिएको छ यहाँ, मार्कर त अलि मसिनो भएको कारणले गर्दा नबुझे भएको छ। हामीले थर्मोमिटर प्रयोग गर्ने तरिका सिक्दैछौँ। जस्तै कसरी प्रयोग गर्न सक्छ होला, एकजनाले उठेर पढिदिन सक्नुहुन्छ? यो नजिककोले पढिदिँदा पनि हुन्छ है। हुन्छ,
ल, पारोलाई झार्ने र चिल्लो बनाउने, त्यसपछि जहिले पनि अङ्क भएको भाग समात्ने, पशुको मलद्वारमा राख्ने, 60 राख्दाखेरिमा 60 डिग्रीको कोणमा बनाउने, 3 भागको 2 भाग घुसाउने, 2 मिनटसम्म राखी निकाल्ने, कपासले पुछ्ने र अङ्क हेर्ने।
धन्यवाद। हामीले जस्तै पारोलाई झार्ने भन्नाले के, यो पारो भनेको यो है। हामीले जस्तै यो पारो छ भने हामीले जुनसुकै कहिले यता समातिएको हुन्छ, हाम्रो तापक्रम पनि यसमा पढ्न गएको हुन्छ है। हामीले झार्ने भन्नाले यहाँ यो पारो सरेको हुन्छ, जुनसुकै स्थानमा पनि आएर बसेको हुनसक्छ। हामीले यसलाई यस्तो गरेर यसरी, ल तपाईँले मुखी विचार गरिदिनुहोस् त कति डिग्रीमा छ यो।
96 भन्दा।
हामीले जहिले पनि पारोलाई झार्ने बेला यसरी यता समातेर झार्छौँ यस्तो गरेर। अनि यो जुन 96 को कोण हुन्छ, 96 भन्दा तल लिएर राख्छौँ जहिले पनि हामी। यसलाई चाहिँ जहिले पनि अङ्क भएको भागतिर यताबाट घुसाउँछौँ पारोबाट। अनि घुसाउने क्रममा हामीले जहिले पनि यो 3 भागको 3 भागमा विभाजन गर्छौँ हामीले यसलाई। सबैले देख्नु भएको छ? जस्तै 3 भागको 2 भाग हामीले भित्र घुसाउँछौँ। कहाँबाट घुसाउँछौँ? मलद्वारबाट हामीले तिन भागको 2 भाग भन्नाले यति जान्छ है हाम्रो। ठ्याक्कै हामीले घुसाउनु पऱ्यो नि 3 भागको 2 भागभित्र घुसाउँछौँ।
सम्पूर्ण स्तनधारी प्राणीहरूमा विषाणुबाट लाग्ने प्राणघातक रोग हो र यसलाई चाहिँ बाउलाउने पनि भनिन्छ।
र सर्ने माध्यमहरू रेबिज लागेको जनावरहरूले टोकेमा र र्याल घाउमा परेमा, रेबिज लागेको कुकुरले टोकेमा सर्दछ। अरू अरू पनि हुन्छ, मैले छोटकरीमा लेखेको छु। अनि यो रेबिजको ओथार्ने अवस्था, रेबिजको ओथार्ने अवस्था भनेको चाहिँ जुन रेबिज लागेको कुकुरले टोक्छ हामीलाई, त्यो लक्षणहरू र्याल काट्ने, जथाभावी टोक्ने, पुच्छर तलतिर पारेर हिँड्ने, आफ्नो मालिक नचिन्ने विभिन्न लक्षणहरू देखा पर्छ। र यसको उपचार चाहिँ पहिले हामीले टोक्ने बित्तिकै साबुन पानीले धोइहाल्नुपर्छ र एन्टी रेबिज भ्याक्सिन लगाउनुपर्छ।
औषधिको जानकारी सूची। जस्तै औषधिहरूको जानकारी सूची भन्नाले हजुरहरूले के बुझ्नुहुन्छ? के बुझ्नु भएको छ?
औषधिको लेख, मिति, रासायनिक नाम, व्यापारिक नाम।
सामान्यतया मैले एउटा छोटो परिचय दिन्छु। उपचारमा प्रयोग हुने औषधिहरू सम्बन्धी विवरण सोही औषधिमै वा औषधिको साथमा सानो चिठीमा लेखेर राखिदिएको हुन्छ, जसलाई हामी औषधिको जानकारी सूची भनिन्छ। औषधिमा निम्न कुराहरू लेखिएको हुन्छ, जस्तै औषधि जानकारीमा मैले यहाँ जानकारी छुटाएको छु। जानकारी सूचीमा निम्न कुराहरू लेखिएको हुन्छ, जस्तै पहिलो नम्बरमा रहेको छ औषधिको रासायनिक नाम। औषधिको रासायनिक नाम भन्नाले
रासायनिक पदार्थ मिलेर बनेको।
औषधि जुन यो मैले एउटा औषधि पनि ल्याएको छु इक्जाम्पलको लागि, जस्तै यो प्रोक्सिभेट मेलोक्सियम प्यारासिटामोल बोलस यसको रासायनिक नाम हो। यो औषधिहरू बनाउँदाखेरि कुन कुन रासायनिक पदार्थहरू मिसाएर बनाइएको छ ती रासायनिक पदार्थहरूको नामलाई रासायनिक नाम भनिन्छ। भने औषधिको व्यापारिक नाम, औषधिको व्यापारिक नाम भनेको हामीले बजारमा औषधि किन्न जाँदा औषधिलाई के नामले बोलाउँछौँ, सो के अरे माग्छौँ, औषधि के नाम भनिन्छ? व्यापार के अरे औषधिको व्यापारिक नाम भनेको हामीले बजारमा औषधि किन्न गएको बेलामा औषधिलाई भनिने नाम।
मैले पढाउने हजुरहरूलाई सीमाविहीन पशु रोगहरू। यसको परिचय हजुरहरूलाई थाहा छ? यसको चाहिँ निश्चित ठाउँ अथवा दूरी अथवा घेरा हुँदैन। जस्तै जीवित वा पशुजन्य पदार्थको आवतजावत, व्यापार परिचरण र अन्य सिलसिलामा पशु पन्छी अति सङ्क्रमण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा छिटो फैलिन सक्ने ठुलो आर्थिक क्षति पुर्याउने महामारीजन्य रोगको समूहलाई सीमाविहीन पशु रोग भनिन्छ। बुझ्नुभयो? यसको कुनै पनि सीमा पनि हुँदैन, ठाउँ पनि हुँदैन, यसको त्यस्तो निश्चित घेरा चाहिँ हुँदैन क्या, जुनसुकै ठाउँबाट पनि लाग्न सक्ने महामारी रोग हो। यसले छिटै नै क्षति पुर्याउँछ। यस्ता रोग देखा परेमा धेरै जनावरहरू प्रभावित हुन्छन् अथवा मृत्युदर अधिक हुन्छ। पशु व्यापार आवत जावतमा प्रतिबन्ध लगाउन सक्नुपर्छ। के छ बुझ्नुभयो?
बिरामी पशु जाँच गर्ने तरिकाको बारे छोटो जानकारी गराउँछु। हजुरहरू बिरामी पशु जाँच गर्नु भएको छ कहिले?
बिरामी पशु जाँच किन गरिन्छ?
पशुलाई स्वस्थ राख्न, स्वच्छ राख्न, पशुलाई के भएछ भनेर जानकारी लिन।
पशुको सही रोग पत्ता लगाउनको लागि हामी जाँच गर्छौँ। रोग पत्ता लगाउने तरिका बिरामी पशुको जानकारी लिएर पशुधनीसँग जानकारी लिन्छ। अनि बिरामी पशु जाँचेर नजिकबाट टाढाबाट त्यसलाई प्रत्यक्ष। अनि किन गर्ने पशु जाँच, किन गर्ने? रोग चिन्नको लागि पशु जाँच गरेर रोग चिन्छौँ, पत्ता लगाउँछौँ अनि उपचार गर्छौँ अनि सल्लाह दिने पशुधनीलाई। बिरामी पशुको जानकारी लिने, कसरी लिने? अनि पशुधनीसँग विभिन्न प्रश्न गर्छौँ। के के गर्छौँ त, किन आउनुभयो वा किन बोलाउनु भयो भन्ने, अनि कहिलेदेखि बिरामी भएको छ भन्ने, कति दिन भयो, कति हप्ता महिना भन्ने। अनि।
नमस्ते।
म चाहिँ ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता। मेरो के अरे आजको विषयवस्तु चाहिँ बाँझोपन भन्ने बारेमा म जानकारी गराउन गइरहेको छु हजुरहरूलाई। र अब बाँझोपनको त परिचयबाट नै सुरु गर्नुपर्छ, किनकि परिचय नै नदिएपछि अब अरू कारणहरू यस्तो बतायो भने जस्तो हुन्न हजुरहरूले, होइन। बाँझोपन भनेको कति जनावरले वयस्क भइसकेपछि पनि सन्तान उत्पादन गर्न नसक्दै बाँझोपन भनिन्छ। र अरू पनि कारणहरू पनि छ। र बाँझोपनका कारणहरू पोषणको कमीले पनि हुने गर्दछ, किनकि रामसमिना सरले त चाहिँ भनिसक्नु भयो दिदीले भनेर। पोषणको कमी भनेको हामीले कोसे घाँसहरू यस्तो पनि दिनुपर्दछ। र आन्तरिक परजीवी र परजीवी भन्नाले जस्तै जुकाहरू भयो, नाम्ले माटेहरू भयो, त्यस्तो पनि हुनसक्छ। त्यो कारणले पनि बाँझोपनमा समस्या आउने गर्दछ। त्यसको लागि भने हामीले औषधिहरूको प्रयोग गर्नुपर्छ पहिला त। अनि औषधिहरू प्रयोग गरिसकेपछि अनि त्यो समस्या हट्न सक्छ। र भाले जनावरको दोष पनि हुन्छ, किनकि भाले जनावरमा उसको वीर्य हुने शुक्रकिट नै मरेको हुन्छ क्या। अनि मरेको भएपछि त्यस कारणले पनि समस्या देखा पर्छ।
त मैले चिनेकै छु, तर तपाईँहरूले पनि चिन्नुभएको छ भन्ने लाग्छ मलाई।
के पनि हुन्छ।
म हजुरहरूलाई नाम्ले माटेको परिचय, नाम्ले माटे भन्ने विषयमा जानकारी दिन गएको छु। र नाम्ले माटे कसरी लाग्छ र नाम्ले माटे भनेको के हो भन्ने कुरा हजुरहरूलाई थाहा छ?
छैन।
थाहा छैन। कतिलाई अब थाहा हुन पनि सक्छ, कतिलाई थाहा हुन सक्दैन। र नाम्ले माटे भन्ने कुरा, नाम्ले माटे कसरी लाग्छ र कुन तरिकाले लाग्छ, नाम्ले माटे भनेको के हो? नाम्ले माटे भनेको पशु वस्तुमा पाइने एक किसिमको आन्तरिक परजीवी हो। यो पशुको कलेजोमा बस्दछ र शरीरको पाचन प्रणालीमा असर र यसले कलेजोलाई बिगार्दछ र पित्तनलीलाई पुरै बन्द गरिदिन्छ र बन्द गर्छ। यो रोग कति महिनादेखि कतिलाई लाग्छ भन्ने हजुरहरूलाई जानकारी छ? लगभग 4 महिनादेखि माथिको पशुलाई लाग्छ। 4 महिनादेखि माथि घाँस खाने पशुलाई लाग्ने गर्दछ। र यो जस्तो त्यो पशु अब जस्तो त्यो घाँस चर्ने भयो, घाँस खाने भइसक्यो भने त्यस्तो पशुलाई लाग्ने गर्दछ। र जस्तो कस्तो पशुलाई लाग्छ भन्दाखेरि गाई भैँसी, बाख्रा भेडा जस्तोलाई पशुलाई लाग्ने गर्दछ।
थापा अनि ग्रामीण स्वास्थ्य कार्यकर्ता। आज मैले हजुरहरूलाई खोरेट के को कारणले लाग्छ अनि कसरी लाग्छ अनि खोरेट लागेपछि लक्षण कस्तो देखाउँछ अनि उपचार के गर्ने अनि रोकथाम कसरी गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। खोरेट रोग नेपालको सबै जिल्लामा लागेको छ अनि खोरेट कृष्ण प्रकारको सरुवा रोग हो। यो जुनोटिक रोग पनि हो। यो रोग प्राय खुर भएका जनावरमा लाग्छ अनि खुर फाटेका जनावरमा लाग्छ। अनि जस्तै गाई भैँसी, भेडा बाख्रा, सुँगुर बुङ्गुर। यो रोग लागे खुट्टा, मुख, थुन र कल्चौडामा पानीको फोका जस्तो भई फुटेर घाउ हुन्छ। अनि यो सर्वप्रथम 1544मा युरोपमा पत्ता लागेको थियो। अनि यसका कारण भाइरसबाट यो रोग लाग्छ। अनि भाइरसहरू जस्तै ओएसी, एसिया 1 अनि सट 1, सट 2, सट 3 उप जातिका हालसम्म पत्ता लागेको छ र भारत र नेपालमा चाहिँ ओएसी र एसिया 1 रहेका छन्। अनि सर्ने तरिका प्रत्यक्ष सङ्क्रमणबाट सङ्क्रमित पशुबाट सर्ने गर्दछ। अनि रोगी पशुको दाना पानी अरू निरोगी पशुले खाएमा नि सर्ने गर्दछ। अनि प्रदूषित वातावरणबाट नि सर्छ र काँचो दुध खाएमा नि यो रोग सर्ने गर्दछ। अनि यो रोग सरेपछि लक्षणहरू पशुको शरीरमा भाइरसले आक्रमण गरेको 2 देखि 8 दिनभित्रमा लक्षण देखा पर्दछ र ज्वरो अत्याधिक मात्रामा 105 देखि 106 डिग्री फरेनहाइट आउँछ।
आज म ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता भएको ठाउँमा छालामा टाँसिएर बस्छ र रगत चुस्छ। रगत चुसेर पशुलाई कमजोर बनाउँछ। यिनीहरूको फुल सेता हुन्छन् र यिनीहरूले।
नमस्कार। नमस्कार।
म चाहिँ आज यस ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिममा के अरे हाड भाँचिने के अरे विषयमा केही तपाईँहरूलाई जानकारी गराउन जाँदैछु। हल्ला नगरिकन सुनिदिनु होला। हाड भाँचिनु भनेको त अब हाड भाँचिने ऊबाटै परिचय आउँछ नि है। अनि हाड भाँचिनु जुनसुकै कारणबाट हड्डी टुक्रा हुनुलाई नै हाड भाँचिनु भनिन्छ। यसलाई अस्थिभङ्ग पनि भनिन्छ। अस्थिभङ्ग पनि भनिन्छ। यसलाई तीन भागमा के अरे तीन प्रकारको पनि हुन्छ यो। एकमा सरल अस्थिभङ्ग, दुईमा मिश्रित अस्थिभङ्ग। एक ठाउँमा मात्रै भाँचिएर के अरे बाहिर चोटपटक नलाग्नुलाई सरल अस्थिभङ्ग भनिन्छ। र के अरे मिश्रित अस्थिभङ्ग भनेको त्यसमा पनि बाहिर चोटपटक लागेको हुँदैन, तर भित्र चाहिँ एकभन्दा बढी भाँचिएको हुन्छ र छाला बाहिर घाउ देखिएको हुँदैन। अनि त्यसपछि के अरे जटिलमा चाहिँ के अरे भित्र धेरै ठाउँ के अरे भाँचिएको हुन्छ र बाहिर पनि घाउ देखिएको हुन्छ। त्यो भाँचिएको ठाउँहरूमा के अरे हड्डीले घोचेर हड्डी चाहिँ बाहिर निस्केको, छालाबाट बाहिर निस्केको हुन्छ। र यो चाहिँ भाँचिएको के अरे थाहा पाउनलाई त्यो भाँचिएको ठाउँमा के अरे छाम्दाखेरि किरिक किरिक गर्ने आवाज आउँछ कि, त्यही भएर चाहिँ हामीले हड्डी भाँचिएको छ भन्ने के अरे हड्डी भाँचिएछ भनेर के अरे थाहा पाउन सकिन्छ कि। अनि त्यसपछि चाहिँ यो के अरे हड्डी भाँचिने कारणहरू चाहिँ के अरे एउटा खोरगोठको राम्रो निर्माण हुँदैन, खोरमा जस्तै पुवालहरू हुन्छ, त्यहाँबाट त्यसमा पनि खुट्टा पसेर भाँचिन सकिन्छ। र अर्को पशुहरू जुत्दा वा लड्दा पनि खुट्टा अप्ठ्यारोमा परेर भाँचिन्छ।
नमस्ते, म भवानी राणा, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता। सबैजना सन्चै हुनुहुन्छ? सन्चै भन्दा पनि भातले अलिकति निन्द्रा लागे जस्तो लाग्यो बस्दा बित्तिकै हो।
लाग्छ।
र ननिदाइदिनु होला है, सुनिदिनु होला। र आज मैले तपाईँहरूलाई पशुको दाँतबाट उमेर, दाँत हेरेर उमेर पत्ता लगाउने तरिकाबारे मैले तपाईँहरूलाई सिकाउँछु है। त्यसमा अब सुरु गरौँ। दाँत भन्ने कुरा त थाहा छ होइन तपाईँहरूलाई? पशुले त थाहा हुन्छ, मानव शरीरमा पनि हुन्छ, प्रायः पशुहरूमा सबैको दाँत हुन्छ। दाँतले के काम गर्छ?
टोक्ने,
टुक्राउने, हामीले खाएको खानेकुरालाई टुक्राउने अनि चपाउने र पाचन प्रणालीमा पठाउने काम गर्दछ। र यसको दाँतको सन्दर्भमा चाहिँ दाँतको प्रकार दुई प्रकारको हुन्छ है, अस्थायी दाँत र स्थायी दाँत हुन्छ। दाँतहरू पनि, दाँत कसरी पत्ता लगाउने भन्दाखेरि दाँतको सतह कस्तो छ अनि त्यसको आकार कस्तो छ होइन, त्यो हेरेर पत्ता लगाउन सक्छौँ हामीले। पहिला हाम्रो स्थायी दाँत हुन्छ कि अस्थायी दाँत हुन्छ?
यस्तै
अस्थायी दाँत हुन्छ होइन, अस्थायी दाँत हुन्छ। अस्थायी दाँत भनेको जो दुधे दाँत पनि भन्छ होइन, हामीले दुधे दाँतलाई अस्थायी दाँत पनि भनिन्छ। ठुलो पशुको हकमा भने है मैले पहिला, ठुलो पशुको हकमा चाहिँ पहिला जन्मदाखेरि अगाडिको दुईवटा दाँत हुन्छ, जन्मिँदाखेरि नै उसको दुईवटा दाँतहरू हुन्छ। त्यसपछि जन्मेको 2 हप्तापछि अरू 3 जोडी दाँतहरू पनि आउँछ। भन्नुको मतलब पशुहरूको 8वटा दाँत हुन्छ नि होइन, 4 जोडी दाँत हुन्छ। त्यसमध्ये पनि 2 हप्ताभित्रमा त्यो अस्थायी दाँतहरू सबै आउँछन् 2 हप्ताभित्रमा। र 1.5 वर्ष, 1.5 वर्षदेखि 2 वर्षभित्रमा अगाडिको दुईवटा दाँतहरू चाटिन्छन्। 16-17 महिनासम्म त्यही दुधे दाँतले नै काम गर्ने भयो होइन। त्यसपछि 18 महिनापछि चाहिँ 18 महिनादेखि 2 वर्षभित्रमा
उसको अगाडिको दुई जोडी दाँत साटिन्छन् है। त्यसपछि 2 वर्षदेखि 2.5 वर्षभित्रमा दोस्रो जोडी अगाडिको दाँतहरू साटिन्छन्। अनि 3 वर्षदेखि 3.5 वर्षमा तेस्रो जोडी अगाडिको दाँतहरू साटिन्छन्। यो मैले ठुलो पशुहरूको हकमा भनिरहेको छु है तपाईँहरूलाई। त्यसपछि 3.5देखि 4 वर्षमा चाहिँ चौथो जोडी दाँतहरू पनि सबै साटिन्छन् होइन। त्यसपछि चाहिँ 5 वर्षमा ठुलो पशुको दाँतहरू सबै स्थायी दाँतहरू मात्रै हुन्छन् 5 वर्षमा। अनि 6देखि 7 वर्षमा चाहिँ पहिलो जोडी दाँतहरू टुप्पोबाट खिन सुरु।
नमस्कार,
नमस्कार।
मेरो नाम सुस्मिता सुदी, म ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र म आज नस्ल सुधारको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र पशु छनौट गर्ने तरिकाबारे म तपाईँहरूलाई केही कुराहरू सिकाउन गइरहेको छु। र सर्वप्रथम भन्नुपर्दा नस्ल सुधार किन गरिन्छ होला हामीले केही तपाईँहरूमा भएको
बाख्रामा
उन्नत जातको पशुहरू
नस्ल सुधार कुन उद्देश्यले गरिएको होइन, मासुले गरिएको हो भने मासु,
उत्पादन गर्नको लागि ल्याएको छु। नस्ल सुधार भनेको राम्रो गुण भएको भाले र राम्रो गुण भएको पोथीको छनौट गरी प्रजनन गराई नयाँ आउने सन्तानलाई आफूले चाहेको गुण बनाउनुलाई नस्ल सुधार भनिन्छ। त्यसै गरी हाम्रो स्थानीय स्तरहरूमा स्थायी पोथीहरूलाई पोथी पशुहरूलाई उन्नत जातको भालेसँग प्रजनन गराएर पनि नस्ल सुधार गरिन्छ। अनि यो नस्ल सुधार प्रजनन विधिलाई दुई भागमा बाँडिएको छ। के के होला त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ?
नाता पर्ने र नाता नपर्ने।
हजुर, नाता पर्ने बीच प्रजनन र नाता नपर्ने बीच प्रजनन।
नाता नपर्ने बिच
त्यसै गरी नाता पर्नेहरू बीच प्रजननको पनि दुई भागमा बाँडिएको छ। त्यस्तो मैले यहाँ केही भन्न गइरहेको छु। नजिकको नाता पर्ने बीच प्रजनन र अलि टाढाको नाता पर्ने बीच प्रजनन। अनि यसबाट के के फाइदा होला नि त? नाता पर्नेहरू बीच प्रजनन गराउँदाखेरि हामीलाई के फाइदा हुन्छ होला?
एउटै सन्तान, एउटै गुण, वंशाणु गुण भएको निस्कन्छ।
रोगहरू त्यो शरीर आउँदैन होइन, उनीहरूबाट आउँदैन।
रोग आउँदैन।
यति नै हो नि। तपाईँहरूले भन्नुभएको पनि एकदमै राम्रो छ र लगातार नाता पर्नेहरू बीच प्रजनन गराउँदा खराब र असल गुणहरू छुट्याउन सकिन्छ र जसले गर्दा पशु छुट्याउन सकिन्छ। त्यसै गरी प्रजननको लागि हामी टाढा बाहिर कतै जानु पर्दैन, समयको पनि सदुपयोग हुन्छ। सदुपयोग हुन्छ भने नाता नपर्नेहरू बीच प्रजनन गराउँदा के के फाइदा हुन्छ होला?